हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि तपाईहरुलाई सकिगयो नि सिजन 3 को एपिसोड 68 लिएर उपस्थित भएको साथीहरु। यसको रिभ्यू हेर्ने हो भने यसको मुख्य थिम भनेको चाहिँ यो आज तीजको विशेष रहेको छ। अनि तीजमा चाहिँ कस्तो खालको संस्कृतिहरू चाहिँ लोप भइरहेको छ हैन, कस्तो खालको हुनुपर्ने हो यो तीज भन्ने कुरा यहाँ प्रस्तुत गरेको छ साथीहरु। सबभन्दा पहिला सुरुमा हामी हेरौँ। सबभन्दा पहिला सुरुमा चाहिँ यता पाँडे चाहिँ सुतिरहेको हुन्छ, के साह्रो अल्छी लाग्यो भनेर। त्यही बेला खुबीका बाउ चाहिँ दरको सामान लिन जानलाई त्यही बाटोमै हुन्छ हैन। यता कक्रोच चाहिँ नाचिरहेको हुन्छ। नाचिरहेको बेला अब सुरु बाहिर निस्केर के नाचिरहेको भने बाबालाई दरको लागि सामान रेडी गर्न भनिसके, अब तिमी वाइन रेडी गर भनेर भन्छ। यता एदुमे बसिरहेको हुन्छ हैन आफ्नो घरमा। अनि त्यही बेला ठ्याक्क मेरो दाहिने हात भन्दै कक्रोच चाहिँ आइपुग्छ, कसरी बनाउनु होला वाइन भनेर। त्यहाँनिर वाइन बनाउनुतिर दुईजना लाग्छ आइडिया निकालेर हैन। वाइन चाहिँ अब लोकल रक्सी मिसाउँछ हैन। अनि त्यसपछि वाइन बनाउँछ हैन साथीहरू। अनि बनाइसकेपछि तिनीहरू वाइन अब कक्रोच वाइन लिएर ट्याक्क आउँछ घरमा। सुरु पनि खुसी हुन्छ। यता अघिना चाहिँ खुपीका बाउले पाँडेलाई अब आफ्नो घरमा चाहिँ आफ्नो दिदीबहिनीहरूलाई नबोलाउँदा दिदीबहिनीलाई कस्तो लाग्छ भन्छ हैन। त्यही अब लागेर चाहिँ पाँडे आफ्नो बहिनीलाई लिन जान्छ। बहिनी लिन गइसकेपछि अब जसरी जानुपर्छ भनेर ल्याउनै थाले हुन्छ। रेडी भएर बाहिर बहिनी आइसकेको हुन्छ। तर बाबुआमाको कुरा चाहिँ त्यो खसी काट्ने होइन, मिठो मिठो कुराहरू खाने कुरा भएपछि अब कसरी खाने होला भन्ने आइडिया लगाउँछ। अनि पर्दैन बहिनी पर्दैन, आमा बाउसँगै बसेर मनाउँदा राम्रै हुन्छ भनेर यता बहिनीको चाहिँ घरमै बसेर मनाउने चाहिँ यहाँ कुरा हुन्छ होइन जबरजस्ती। अनि खसी काट्ने भनेपछि त्यस्तो कुरा हुन्छ। यता बलेर गर्लफ्रेन्ड चाहिँ यता तिम्रो लागि व्रत बसेको छु नि भनेर भन्छ बलेर होइन। अनि त्यो व्रत बसेको कुरा गर्छ। यता सुरुको घरमा चाहिँ दुईजना अरू केटी ल्याएर तास खेलेर यिनीहरू वाइन खाँदै चाहिँ पार्टी मनाइरहेछ, यहाँ तिज मनाइरहेछ होइन। अनि यता बाउ छोरा चाहिँ खाना दर बनाउन रेडी छ होइन। सबैजनाले अब दर पनि ल्याउँछ अनि खान्छ। अनि त्यसपछि केही समयपछि यता दुईजनालाई पनि खुवाउँछ है साथीहरू। कक्रोचीको बाउ छोरालाई पनि खुवाउँछ। कक्रोचीले बाउ छोराले अब खान्छ। कक्रोचीको बाउले चाहिँ खोपीका बाउले चाहिँ एकैचोटि तिन चार बोतल त घट्की घट्दै त्यही खाइदिन्छ होइन। गीत गाएर नाच्न थाल्छ। अनि छोराले तपाईँ यहाँ बस्दै नभन्नु, बाहिर गइहाल्नु भनेर बाहिर पठाइदिन्छ होइन। अनि अर्को सिनमा चाहिँ यता हेर्ने हो भने पाँडे चाहिँ यता खसी काट्नलाई रेडी भएर बसेको छ। यहाँ खसी भित्र आएर अब खसी लिएर जान रेडी भएछ। अनि खसी लिएर जान्छ होइन। अनि त्यसपछि गएर देखाउँछ बहिनीको बाउलाई, बाउआमाले देखाउँदाखेरि काटिहाल्नु पानी ततायो भनेर भन्छ होइन। सोद्धाखेरि अब पानी सानी तताउनु पर्दैन, अब यो खसी नकाट्ने भयो भन्छ। अब पाँडेलाई गाह्रो पर्छ, कुनै पनि छोरीहरू नखाने रे, अब नकाट्ने भनेर भन्दाखेरि अब जसरी काट्नुपर्छ, पसिसकेको खसीलाई नकाटेर हुन्छ भनेर जबरजस्ती लिएर डोराएर लिएर जान्छ। बहिनी हिँड भनेर दुईजना खसी लिएर जान्छ। त्यतिकैमा अब तानातान हुन्छ साथीहरू, यता र उताको परिवार तानातान हुन्छ। अनि यस्तो बेइज्जत गर्ने हो भनेर बहिनीले थर्काउँछ। अनि घरमा ल्याउँछ बहिनी होइन, बहिनीलाई घरमा लिएर आउँछ। यता अर्को सिनमा चाहिँ सुरु र एउटा साथी सुतिरहेको छ। अनि कक्रोचे र सुरुको अर्को साथी चाहिँ गायब भएको साथीहरू। अनि गायब भइसकेपछि सुरु र अर्को साथी चाहिँ यता बाहिर आएर बसिरहेको हुन्छ। सुरु भनेर सोचेर यता चिलमा मातेर बसिरहेको हुन्छ होइन। सबजना मातेको हुन्छ घरको। यता खुपीका बाउ पनि रिसाउँछ, त्यसले मलाई आज घरबाट बाहिर जा भन्ने, तँ त रेडी भन्ने, त्यसले मलाई भनेर चिन्ता भन्ने रोएर बसिरहेको हुन्छ चिउरीको चिल्लो पात भन्दै होइन। यता पाँडे र पाँडेको बहिनी चाहिँ यता खानालाई केही हुँदैन होइन, राति आइपुगेको हुन्छ। अनि खुपीको घर बाउको घरमा माग्न जाँदाखेरि मलाई खानेकुरा चाहियो भनेर माग्न जाँदाखेरि अब आज खाना भोलि खानु हुँदैन रे हजुरबा, त्यही भएर मैले कुकुरलाई दिएँ भनेर कक्रोचले भन्छ। कुकुरले खाइरहेको हुन्छ। यतिकैमा घर जान्छ पाँडे। अनि यता बले चाहिँ अब गाह्रो त गाह्रो पो हुँदो रहेछ त व्रत भन्नु त भनेर बसिरहेको हुन्छ। त्यही बेला बाटोमा हिँड्दै गर्दा चाहिँ यता एदुमेको घर आइपुग्छ। एदुमेको मासु भात खान लागेको हुन्छ होइन। तँलाई म 1000 रुपियाँ दिन्छु, भाडामा व्रत बस्थ्यो भनेर भन्छ। एदुमेले भात खाँदैन 1000 रुपियाँको लागि होइन। त्यो भात चाहिँ त्यही बलेले खान्छ होइन। अनि पानी सानी केही नखाइकन व्रत बसेको तिम्रो लागि भनेर प्यारीलाई भनिदिन्छ होइन। अनि त्योभन्दा अलि पछि चाहिँ अब भाडामा म व्रत बसेको, अब मेरै खुट्टाको पानी खाने त होला नि प्यारीले भनेर एदुमेले भन्छ। अनि बले चाहिँ यता ओहो गाह्रो पो हुँदो रहेछ भन्दै यता आउँछ साथीहरू, प्यारीको घरमा आउँछ। अनि अब के हो भाडामा व्रत बस्नु लगाएर पैसा नतिर्ने भनेर एदुमे फेरि त्यहीँ आइपुग्छ होइन। यता अर्को सिनमा चाहिँ यता चेलीहरू चाहिँ सबै हेडफोन लगाएर नाचिरहेको हुन्छ होइन। त्यही बेला पाँडेको बहिनी आइपुग्छ यता। अनि के हो तिजमा नि हेडफोन लगाएर नाच्ने भन्छ। अनि सुरुले आएर हेडफोन खोलेर आएर गीतै सुन्नु नहुने छ भन्छ होइन। गीत सुन्नु नहुने भए त भएको भए किन सुनेको त भनेर भन्छ। अनि त्यसपछि अब यस्तो पाराले भएन, पुरानो संस्कृतिहरूलाई जोगाउनु पर्छ भनेर फेरि तिजको लहर आए बरीलाई भन्दै सबैजनाले ताली बजाउने नाच्ने गरेर चाहिँ तिज चाहिँ यो भाग चाहिँ अन्त्य भएको साथीहरू। यो रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट त गर्न बिर्सिनुहुन्न। यति भन्दै साथीहरू आजलाई यति नै, भोलि नयाँ सिरियल नयाँ रिभ्यूको साथमा आउने बाचा गर्दै मलाई बिदा।